गीत गाउन दुई पटक आएको है यही ग्राउन्डमा। म यसपटक तपाईँहरूसँग हातेमालो गर्न आइएको छ। श्रम संस्कृति पार्टी मिक्लाजुङ गाउँपालिकाको आयोजनामा यो हातेमालो बृहत कार्यक्रमका सभाध्यक्ष महोदय, यो बृहत कार्यक्रमका प्रमुख आतिथ्यको रूपमा आसनमा आसीन हाम्रो गौरवशाली पार्टीका इमान्दारहरूको पार्टीका अध्यक्ष माननीय हर्कराज साम्पाङज्यू र विशिष्ट अतिथिमा श्रम संस्कृति पार्टीका वरिष्ठ नेतृत्वकर्ता तथा श्रमदाता पूर्व मन्त्री सुदन किराँतीज्यू, ड्यासमा आसीन केन्द्रीय सदस्य मेरा मित्र शान्ति पाखरिनज्यू, केन्द्रीय कार्य समितिका साथीहरू, प्रदेश कमिटीका अध्यक्ष युवा जुझारु नेतृत्वकर्ता प्रताप राईज्यू, प्रदेश कमिटीका सचिवालय सदस्यका साथीहरू, पदाधिकारी साथीहरू, जिल्ला कमिटीका साथीहरू र विभिन्न पदाधिकारीमा अथवा जिम्मेवारीमा वहन गरिरहनुभएका आदरणीय दाजुभाइ मित्रहरू र मूलत श्रम संस्कृति पार्टीले सबैभन्दा बढी जनतालाई शिरमा राख्ने गर्दछ, श्रमदातालाई सबैभन्दा भगवान ठान्ने गर्दछ। त्यसकारण तपाईँहरूले यो कार्यक्रमलाई सफल बनाउनका निम्ति जुन तपाईँहरूले यहाँ तपाईँहरूको आगमन भएको छ, यो त्यो प्रधान कुरा हो श्रम संस्कृति पार्टीको निम्ति। जनतालाई अथवा नेतालाई कहाँ राख्ने भन्ने तपाईँको हातमा छ आदरणीय मिक्लाजुङवासी दाजुभाइ तथा दिदीबहिनीहरू। त्यस कारणले गर्दा श्रम संस्कृति पार्टीको बुझाइमा, दृष्टिकोणमा तपाईँभन्दा माथि कोही पनि हुन सक्दैन। त्यस कारणले म तपाईँहरूकै निम्ति ताली बजाउन आह्वान गर्न चाहन्छु तपाईँहरूलाई। म अहिले यहाँहरूलाई यहाँ धेरै भरै छैन, पार्टी प्रवेशको कार्यक्रम पनि छ, अलिक धेरै समय हाम्रा प्रमुख अतिथिलाई दिनु नै छ। त्यस कारणले गर्दा समय अत्यन्तै महत्त्वपूर्ण छ। त्यसलाई मध्यनजर गर्दै यहाँहरू समक्ष म एक दुईवटा मात्रै कुरा गर्न चाहन्छु, किनभने हामीले गर्नै पर्ने कुराहरू छ। त्यस कारणले गर्दा हामी अहिले बाध्य भएका छौँ। आज यही मिनेटबाट, यही ठाउँबाट तपाईँलाई एउटा बिन्ती र अनुरोध गर्न यहाँ उभिएको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। यहाँ दाजुभाइ तथा दिदीबहिनीहरू, हुन सक्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी गरिब हुन सक्छौँ, हामी अविद्वत हुन सक्छौँ, हामीले धेरै पढेको नहुन सक्छ, हामीले धेरै जानेको नहुन सक्छ, हामीले सेटिङ र फिटिङ सिंहदरबारमा गर्न नसकेको हुन सक्दछ, त्यो तरिका नआएको हुन सक्दछ। कसैले हामीले अशिक्षित बनाएर गिज्याएको हुन सक्दछ, यिनीहरू चलाक छैनन्, साह्रै सिधा छन् भनेर भन्न सक्दछ। तर त्यसो भन्दा भन्दै पनि हामीले यही मिनेटबाट यहाँलाई आत्मामा यो कुरा लिन आह्वान गर्न चाहन्छु, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हामी हौँ, त्यो इमान्दार मान्छे हामी रहेको कुरा यहाँलाई म घोषणा गर्न चाहन्छु। आज यो देशमा बारम्बार विद्वान भनिकाहरूले बारम्बार नेतृत्व गरे सिंहदरबारको काठमाडौँमा, शिक्षित भनेकाहरूले गर्नुभयो, धेरै पढेकाहरूलाई नेपाली जनताले बारम्बार विश्वास गरेर हामीले यही चाहिँ हातले अभिमत दिएर प्रधानमन्त्री बनायौँ र सिटमा त्यो उभ्याएका र बसाएका हौँ। तर कसैले पनि बनाउन नसकेपछि यहाँको गरिबको दुःख, यहाँको श्रमिकको पसिना, शहीदहरूको रगतलाई कसैले सम्मान गर्न नसकेपछि आज यो श्रम संस्कृति पार्टी यो देशको साँचो अर्थमा मुहार फेर्न उभिएको कुरा यहाँलाई म यो ठाउँबाट घोषणा गर्न चाहन्छु। आदरणीय सबैलाई, तपाईँहरूलाई थाहा छ, यहाँ धेरै मेरो लिम्बू गीतहरू फ्यानहरू पनि हुनुहुन्छ। त्यसकारण म त एउटा गायन क्षेत्रमा एकदमै रमाइलो गरेर हिँडेको मान्छे हो, तर कुनै पार्टीमा आजसम्म थिएन, मैले पत्याएको नेता पनि थिएन, पार्टी पनि नभएको हुनाले कुनै पार्टीको सदस्यता मैले आजसम्म ग्रहण गरेको थिएन। तर एउटा युवा मान्छे धरानमा जन्मिएर बोलेर मात्रै होइन, कोका खोलाको सवालको कुरा गर्नुहोस्, आज दार्चुलामा पुलको सवालको कुरा गर्नुहोस्, बोलेको कुरा व्यवहारमा उतारेपछि म सदस्यता ग्रहण गर्न राजी भएको कुरा यहाँलाई म दस औँला जोडेर अभिव्यक्त गर्न चाहन्छु। मलाई के विश्वास छ भने तपाईँहरू म जस्तै बुझेर यो देश बनाउन अब हातेमालो गर्नुपर्छ भनेर साँचो अर्थमा व्यवहारले मात्रै देश परिवर्तन हुन्छ, भाषण, आश्वासन र प्रतिबद्धता पत्र र घोषणा पत्रले हुँदैन। त्यसकारण अब व्यवहार नेपाली जनतालाई चाहिन्छ।
के हो भन्ने आँखाले देख्नुपर्छ आदरणीय जनसमुदायहरू। त्यस कारणले गर्दा नेपाली 3 करोड जनताले आँखाले देख्ने गरी के हो समृद्धि, के हो विकास, त्यसलाई व्यवहार र विज्ञानमा उतार्नको निम्ति यो पार्टी तपाईँहरूको साथमा उभिएको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। तर फेरि पनि के गर्ने, यो संस्कृति पार्टीलाई त्यस ठाउँमा पुर्याउने कि नपुर्याउने, नीति निर्माणको ठाउँमा पुर्याउने कि नपुर्याउने तपाईँको हातमा छ। यहाँहरूलाई म सोध्न चाहन्छु, पुर्याउने कि नपुर्याउने? धन्यवाद छ। यो आवाज अब घट्नेवाला छैन, यो कुरा यहाँलाई भन्न चाहन्छु। त्यसकारण यो देशमा इमान्दारहरूको आवश्यकता छ। म 25-30 वटा विदेशमा कन्ट्रीमा डुल्दा एउटै मानिसहरूले देश बनाएको छ, त्यो इमान्दार मान्छेहरूले मात्रै बनाएको छ र बढी बढाइ गर्नेहरूले बनाएको छैन। त्यसकारणले इमान्दारहरूको पार्टी जम्मा भएका छौँ। तपाईँहरू इमान्दार हुनुहुन्छ, यहाँहरूलाई दशौँला जोडेर तालीको आह्वान गर्न चाहन्छु। आदरणीय जनसमुदाय, अर्को कुरा, यो पार्टी समुदायको मुक्तिको निम्तिको पार्टी हो। यो पार्टी 3 करोड नेपालीहरूको खास मुक्तिको सन्दर्भ र संकल्प बोकेको पार्टी हो यो संस्कृति पार्टी। अरू पार्टी र यो पार्टीको भिन्नता के छ भन्ने सवालको मैले कुरा गरिरहेको छु। आदरणीय मित्रहरू, युवा मित्रहरू, अरूलाई 5 पटक प्रधानमन्त्री बनाइयो, यही हाम्रो हातहरू हो। कसैलाई 4-4 पटक बनाइयो, कसैलाई 3-3 पटक बनाइयो। उहाँहरू व्यक्ति मुक्तिवादमा लाग्नुभयो, परिवार मुक्तिवादमा लाग्नुभयो, उहाँलाई प्रधानमन्त्री र मन्त्री बनाइयो, तर परिवार र व्यक्तिभन्दा अरू बन्न सकेन। जनता जिउका त्यो रहनु पर्यो, जनता अझै पनि विविधमा रहनु परेको छ। त्यसकारण यो सम्पूर्ण किसिमको समस्याको निराकरण गर्नै पर्ने बाध्यता भएपछि त्यसका निम्ति इमान्दार नेतृत्वको आवश्यकता भएको कारणले गर्दा पार्टी अध्यक्ष हर्क साम्पाङको मार्गबाट, नेतृत्वबाट यो देशमा एकपटक सबैजना चाहिँ सिरियस भएर लाग्न हुन यहाँहरूलाई म अपिल र आह्वान गर्न चाहन्छु। किनभने 5-5 पटक प्रधानमन्त्री बनाइयो, 4-4 पटक बनाइयो, 2-3 पटक बनाइयो, उहाँ काकाहरूले यो ठाउँबाट भन्छु म चित्त बुझाउन जरुरी छ। उहाँहरूलाई हाम्रो नेपाली जनताहरूको सल्लाहकारको रूपमा भूमिकामा बस्न यहाँहरूलाई म निवेदन व्यक्त गर्न चाहन्छु। फेरि।